साथीहरु, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मिति 2082 साल चैत्र 18 गते बुधबार। बुधबारका दिन गोरखापत्र राष्ट्रिय दैनिकमा प्रकाशन हुने लोकसेवा विशेष सामग्री लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। आजको लागि पहिलो प्रश्न रहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ तथा संसदीय दलका नेता बालेन्द्र शाहको प्रधानमन्त्रीत्वमा नयाँ सरकारको गठन कहिले भएको हो भनेको छ। यसको सही उत्तर हो विक्रमसम्म 2082 चैत्र 13 गते। प्रधानमन्त्री नियुक्त विक्रमसम्म 2082 चैत्र 13 गते प्रधानमन्त्री नियुक्ति भएका थिए बालेन्द्र शाह भने नेपालको संविधान 2072 जारी भए पश्चात पहिलो पटक धारा 76 को उपधारा 1 अनुसार प्रधानमन्त्री बन्ने उहाँ पहिलो व्यक्तित्व हुनुहुन्छ है। नयाँ मन्त्री परिषद चैत्र 13 गतेमा गठित मन्त्री परिषद हेर्ने हो भने बालेन्द्र शाह प्रधानमन्त्री, कार्यविभाजन चाहिँ रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय उहाँले सम्हाल्नुहुनेछ भने डाक्टर स्वर्णिम वाग्ले चाहिँ मन्त्री हुनुहुन्छ, अर्थमन्त्री, सुदन गुरुङ गृहमन्त्री, शिशिर खनाल परराष्ट्र मन्त्री, सुनिल लम्साल भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास मन्त्री, विराज भक्त श्रेष्ठ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री हुनुहुन्छ भने खडराज पौडेल चाहिँ गणेश राष्ट्र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्छ। त्यसैगरी सस्मित पोखरेल शिक्षा विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ भने निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या र खानेपानी मन्त्री हुनुहुन्छ। त्यसैगरी डाक्टर विक्रम तिमिल्सिना सञ्चार तथा सूचना प्रविधि मन्त्री हुनुहुन्छ भने प्रतिभा रावल चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय चाहिँ उहाँले हेर्नुभएको छ भने सोभिता गौतम कानुन न्याय तथा संसदीय मामिला मन्त्री हुनुहुन्छ भने गीता चौधरी कृषि तथा पशुपन्छी विकास, वन तथा वातावरण मन्त्री हुनुहुन्छ है। त्यसैगरी दीपक कुमार शाह भनेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री हुनुहुन्छ भने सीता बादी चाहिँ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बन्नुभएको छ। नेपालको पहिलो प्रधानमन्त्री भनेको भीमसेन थापा, नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की, यो हामी सबैलाई थाहा भएको कुरो भयो। त्यसैगरी अर्को भनेको बासु शशि साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो? बासु शशि साहित्य पुरस्कार 2082 साहित्यकार बसन्त चौधरीलाई प्रदान गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, मानव निर्मित रोबोट अप्टिमस सहित मंगल ग्रहमा प्रक्षेपण गर्न लागि विश्वकै शक्तिशाली रकेट कुन हो भनेको छ। यसको नाम हो स्टारसिप है। स्पेसएक्सले मानव निर्मित रोबोट अप्टिमसलाई आफ्नो शक्तिशाली स्टारसिप रकेट मार्फत यसै वर्षको अन्त्यमा मंगल ग्रहमा पठाउने जनाएको छ। यो प्रक्षेपण र अवतरण सफल भएमा सन् 2029 देखि 2031 सम्ममा मंगल ग्रहमा मानिस पठाउने इलन मस्कको योजना रहेको छ है त। त्यसैगरी चौथो प्रश्न रहेको छ, मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृति दिने विश्वको पहिलो मुलुक कुन हो भनेको छ। यो चाहिँ चीन हो। सन् 2026 मार्चमा चाहिँ उसले स्वीकृति दिएको थियो है। चीन invasive brain computer interface BCI medical डिभाइसलाई व्यावसायिक बिक्रीको स्वीकृति दिने विश्वको पहिलो देश बनेको छ। चीनको नेसनल मेडिकल प्रोडक्ट्स एडमिनिस्ट्रेसन NMPA ले पक्षघात भएका बिरामीहरूको उपचारका लागि त्यस्तो डिभाइस व्यावसायिक रूपमा प्रयोग गर्न अनुमति प्रदान गरेको छ। अनुमति पाउनेमा युराकल मेडिकल टेक्नोलोजीले विकास गरेको नियो नामक उपकरण रहेको छ भने ब्रेन कम्प्युटर इन्टरफेस यस्तो प्रविधि हो जसले मस्तिष्कमा उत्पन्न हुने विद्युतीय सङ्केतलाई वास्तविक समयमा पढेर कम्प्युटर वा मेकानिकल उपकरणहरू नियन्त्रण गर्न सक्छ। यो प्रविधि इन्भेन्सिभ र नन इन्भेन्सिभ गरी दुई प्रकारको हुन्छ। हाल स्वीकृति भएको नियो उपकरण इन्भेन्सिभ प्रविधि हो। लामो समयदेखि प्रयोगशालामा सीमित रहेको BCI प्रविधिलाई आर्टिफिसियल इन्टेलिजेन्स AI को उदयले व्यावसायिकतातर्फ अघि बढ्न सहयोग पुर्याएको छ। AI ले मस्तिष्कका हजारौं न्युरोनबाट निस्कने जटिल सङ्केतहरूलाई तत्कालै विश्लेषण गर्न सम्भव बनाइदिएको छ। यस क्षेत्रमा अहिले विश्वभर कडा प्रतिस्पर्धा भइरहेको छ है त। त्यसैगरी आजको लागि पाँचौं प्रश्न रहेको छ, नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन् भनेको छ। उनी चाहिँ कोफी अन्नान र ड्याग ह्यामरसोल्ड भन्ने रहेका छन् है त। त्यसै गरी छैठौँ प्रश्न रहेको छ, व्यावसायिक रूपमा प्रयोग गरिएको पहिलो रोबोट कुन हो भनेको छ। यसको नाम हो परी, पाइला टेक्नोलोजीले बनाएको र नेपाल एसबिआई बैङ्कमा प्रयोगमा ल्याइएको थियो है। त्यसै गरी आजको प्रश्न नम्बर सातौँ रहेको छ, दर्जनौँ व्यक्तिको ज्यान जाने गरी कोलम्बियाली वायुसेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो भनेको छ। यो चाहिँ सन् 2026 मार्च 24मा हो। विमानमा 114 जना सैनिक जवान र 11 जना चालक दलका सदस्य रहेको जनाइएको छ। सो दुर्घटनामा परी 66 भन्दा बढी व्यक्तिको ज्यान गएको साथै दर्जनौँ व्यक्ति घाइते हुन पुगेका छन् है। आजको आठौँ प्रश्न रहेको छ, नेपालको समावेशी चरित्रलाई आत्मसात गर्दै गोर्खालीले विभिन्न मातृभाषामा गोरखापत्रले विभिन्न मातृभाषामा समाचार र लेख प्रकाशन गर्ने कार्यलाई सुरुवात कहिलेदेखि गरेको हो भनेको छ। यो चाहिँ विक्रमसम्म 2064 असोज 1 गतेदेखि। यस बहुभाषिक खण्डलाई नयाँ नेपाल नामाकरण गरिएको छ। सुरुवातमा सीमित भाषाहरूबाट थालिएको यो अभियान अन्तर्गत हाल थपिँदै गएर 46वटा विभिन्न मातृभाषामा सामग्री नियमित रूपमा प्रकाशन गर्दै आएका छन्। एउटै पत्रिकाले यति धेरै भाषामा सामग्री प्रकाशन गर्नु विश्व पत्रकारितामै दुर्लभ मानिन्छ। त्यसैगरी नवौँ प्रश्न रहेको छ, राष्ट्रिय विकास परिषदको अध्यक्ष को हुने प्रावधान रहेको छ। राष्ट्रिय विकास परिषदको अध्यक्ष चाहिँ प्रधानमन्त्री रहने प्रावधान रहेको छ है। त्यसैगरी दशौँ प्रश्नमा विश्वमा सबैभन्दा बढी प्रजातिका वनस्पति पाइने देश कुन हो भनेको छ। विश्वमा सबैभन्दा बढी प्रजातिका वनस्पति पाइने देश ब्राजिल हो है त। त्यसैगरी आजको 11औँ प्रश्न रहेको छ, विक्रमसम्म 2082 फागुन 21मा सम्पन्न निर्वाचन पश्चात नवनिर्वाचित सांसदद्वारा कहिले शपथ ग्रहण गरियो भनेको छ। यो चाहिँ हामी सबैलाई थाहा भएको विक्रमसम्म 2082 चैत्र 12 गते प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीद्वारा शपथ लिएको छ। शपथ ग्रहण लिने प्रतिनिधि सभा सदस्य 274 जना छन्। सिंहदरबार स्थित सङ्घीय संसदको निर्माणाधीन बहुउद्देश्यीय सभाकक्षमा शपथ ग्रहण समारोह आयोजना भएको थियो। प्रतिनिधि सभाका 66 जना सदस्यले 18वटा अन्य मातृभाषामा शपथ लिनुभएको थियो है। ज्येष्ठ सांसद अर्जुन नरसिंह केसीले अघिल्लो दिन चैत्र 11 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिनुभएको थियो र उहाँले चाहिँ चैत्र 12 गते अन्य 274 जनालाई शपथ ग्रहण गराउनु भएको थियो है। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार हाल नेपालमा कति प्रतिशत क्षयरोगका बिरामी उपचारभन्दा बाहिर रहेको उल्लेख छ भन्दा 42%। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार हाल नेपालमा प्रति 1 लाख जनसङ्ख्यामा 227 जनामा क्षयरोग हुने गरेको छ। क्षयरोगको सबैभन्दा डरलाग्दो पक्ष भनेको यसका 42% बिरामी उपचारभन्दा बाहिर हुनु हो। समाजमा छरिएर रहेका बिरामी उपचारको पहुँचमा नआउँदा एकले अर्कोलाई सार्ने र क्षयरोग फैलाउने कार्य बढिरहेको केन्द्रका निर्देशक डाक्टर भुवन पौडेलले बताउनुभयो। नेपालमा सरकार तथा विभिन्न साझेदारी निकायले सन् 2010, 2015 र 2018 मा सर्भिलेन्स सर्वे गरेका थिए, तर त्यस यता स्थानीय स्तरमा पुगेर सर्भिलेन्स सर्वेमा समेत गरिएको छैन है। नेपालले सन् 2035 सम्म क्षयरोग महामारी अन्त्य गर्ने र सन् 2050 सम्म त्यसलाई क्षयरोग मुक्त बनाउने लक्ष्य लिएको छ। सन् 2025 को तथ्याङ्क अनुसार नेपालमा सबैभन्दा बढी क्षयरोग सङ्क्रमित मध्य प्रदेश जुन चाहिँ 25% मा रहेको छ है। क्षयरोग सङ्क्रमणबाट नेपालमा वर्षेनी 16,000 जनाको ज्यान जाने गरेको तथ्याङ्कले देखाएको छ। त्यसैगरी आजको लागि 13औं प्रश्न रहेको छ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन् भनेको छ। फादर विलियम बर्क, कृति चाहिँ उनको सही शब्द विक्रमसम्म 2051 रहेको छ। मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक है। त्यसैगरी प्रश्न नम्बर 14मा WWF को आदर्श वाक्य के हो भनेको छ। For nature, for people, for ever है। For nature, for people, for ever. त्यसैगरी 15औं नम्बर प्रश्नमा रहेको छ, इन्डियन प्रिमियम लिग IPL को 19औं संस्करण कहिलेदेखि सुरु भएको छ भनेको छ। यो सबैलाई थाहा होला, सन् 2026 मार्च 28 देखि सुरु भएको छ भने सहभागी टोली चाहिँ 10 सहभागी टोली छन्।
ग्रुप एमा Chennai Super Kings, Kolkata Knight Riders, Rajasthan Royals, Royal Challengers Bangalore, Punjab Kings। Group बीमा चाहिँ Mumbai Indians, Sunrisers Hyderabad, Gujarat Titans, Delhi Capitals र लखनऊ सुपर जायन्ट्स रहेका छन् भने पहिलो खेल चाहिँ रोयल च्यालेन्जर्स बेङ्गलोर र सनराइजर्स हैदराबादसँग चाहिँ खेलिएको थियो। आइपिएलको सुरुवात 2008 देखि भएको थियो। सन् 2008 देखि सुरु भएको थियो आइपिएल खेल चाहिँ भने अहिलेको चाहिँ 18औं संस्करणको विजेता भनेको रोयल च्यालेन्जर्स बेङ्गलोर थियो भने उपविजेता पन्जाब किङ्स थियो। अब अहिलेको 19औं संस्करण हो, 19औं संस्करणको विजेता को हुन्छ हेर्नै बाँकी छ है। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको थियो भनेको छ। यो चाहिँ दक्षिण अफ्रिकामा सम्पन्न भएको थियो भने मिति चाहिँ सन् 2025 नोभेम्बर 22 देखि 23 सम्म चाहिँ दक्षिण अफ्रिकामा सम्पन्न भएको थियो। अफ्रिकामा पहिलो पटक G20 सम्मेलन आयोजना भएको थियो। सम्मेलनलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बहिष्कार गरेका थिए। G20 शिखर सम्मेलनको घोषणापत्र पारित भएको छ। जलवायु, ऊर्जा, ऋण स्थिरता, खनिज सम्झौता लगायतका विषय घोषणापत्रमा समेटिएका छन्। घोषणापत्रमा युक्रेन, प्रजातान्त्रिक गणतन्त्र कङ्गो, सुडान र कब्जा गरिएको प्यालेस्टाइन क्षेत्रमा न्यायपूर्ण शान्तिका लागि संयुक्त आह्वान समावेश रहेका छन्। त्यसैगरी आजको लागि 17औं प्रश्न रहेको छ, बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्र कुन कुन हुन् भनेको छ। बिमस्टेकमा सदस्य नभएका तर सार्क राष्ट्र कुन हुन् भन्दाखेरि अफगानिस्तान, पाकिस्तान र मालदिप्स रहेका छन्। सार्क सदस्य नभएका बिमस्टेक राष्ट्र थाइल्यान्ड र म्यानमार हुन्। सार्क सदस्य नभएका तर बिमस्टेकमा भएका चाहिँ थाइल्यान्ड र म्यानमार हुन् है। त्यसै गरी आजको लागि 18औं प्रश्न रहेको छ, नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको हो भनेको छ। यो चाहिँ विक्रम सम्वत 2071 असोज 13 गतेदेखि स्वचालित मूल्य प्रणाली लागू गरिएको हो। आजको 19औं प्रश्न रहेको छ, इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा सार्वजनिक सन् 2026 मार्चमा यो सार्वजनिक भएको छ। प्रतिवेदन अनुसार आतङ्कवादी गतिविधि हुने देशहरूको सूचीमा पहिलो स्थानमा रहेको राष्ट्र कुन हो भनेको छ। यो पाकिस्तान रहेको छ। 163 देश समेटिएको यस सूचीमा आतङ्कवादबाट सबैभन्दा बढी प्रभावित देशको रूपमा पाकिस्तान रहन पुगेको छ। यस सूचीमा नेपाल 89औं स्थानमा रहेको छ। आतङ्कवादी गतिविधिबाट बढी प्रभावित हुने मुलुकमा पाकिस्तान, बुर्किना फासो, नाइजर लगायत यिनी देशहरू चाहिँ टपमा छन् है। त्यसै गरी आजको लागि 20औं प्रश्न रहेको छ, विश्वव्यापी ऊर्जाको मुख्य मार्ग होर्मुज जलडमरूले कुन कुन खाडी जोड्छ भनेको छ। यो चाहिँ पार्सियन खाडी र ओमानको खाडी जोड्छ। यसले विश्वको कुल समुद्री तेल व्यापारको करिब 20% देखि 30% हिस्सा यही मार्ग भएर हुने गर्छ। सबैभन्दा साँघुरो भागमा मात्र 33 किलोमिटर चौडा रहेको यो मार्ग इरान र ओमानको जल क्षेत्रमा पर्छ। संवेदनशील भूगोल र साँघुरो बाटो भएका कारण यो बारम्बार शक्ति राष्ट्रबीचको तनावको तारो बन्ने गरेको छ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि यो भिडियो मन पराउनु भयो भने भिडियोलाई लाइक गरी आफ्नो साथीहरूमा सेयर गर्न नभुल्नुहोला। हाम्रो भेट फेरि अर्को नयाँ भिडियोमा हुनेछ। त्यतिन्जेलको लागि बिदा माग्दछु। हस्त, धन्यवाद।